साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। अनि हाम्रोतिर चाहिँ हिजोदेखि पानी परेको परै छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिदो भएको छ, घाम लाग्ला भन्ने भएको छ। तर यहाँ बादल चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो कालो कालो लागेको छ वरपरबाट। तर अहिले चाहिँ भ्यू भने चाहिँ खतरा आएको छ, हरियाली चारैतिर हेर्न सक्नुहुन्छ। स्याउ चाहिँ यत्रो यत्रो भइसकेको छ, हेर्नुहोस् हरियाली। हजुरहरूकोतिर चाहिँ पानी परेको छ कि नै साथीहरू? हाम्रोतिर चाहिँ पानी चाहिँ परेको परे परेको परै छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ पानी परेर कि त घाम लाग्यो भने घाम लागेको लागे हुन्छ, पानी पर्यो भने चाहिँ पानी परेको परे हुन्छ। साथीहरू, हाम्रोतिर चाहिँ यस्तै नै छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ? अहिले चाहिँ फेरि पानी पर्छ होला। पर चाहिँ ठुलो मम्मी हुनुहुन्छ, भर्खर नुहाउँदै हुनुहुन्थ्यो। अहिले चाहिँ मैले यहाँ रोटी हाल्नको लागि पिठो मुसिसकेको छु। अघि मुसेर चाहिँ ढोपेर राखेको थिएँ। नरम नरम सफ्ट सफ्ट भएको छ, हेर्न सक्नुहुन्छ। अनि चाहिँ म यहाँ रोटी बनाउनलाई चाहिँ आगो फुक्दैछु। हजुरहरूकोतिर चाहिँ आगो चाहिँ केले बाल्नुहुन्छ? हाम्रोतिर चाहिँ झरोले बाल्छन्, हेर्न सक्नुहुन्छ झरो यसरी बोल्छ झरोले। पर त्यहाँ चाहिँ पनि आगो फुक्दैछन्, त्यहाँ पनि घर छ। आगो हेर्नु कस्तै धुवा निस्केको छ। माथि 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 त्यो टपसम्म चाहिँ घर बनाएको हुन्छन् यिनीहरूले, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आलु चाहिँ पाकेर चाहिँ यस्तो फुटिसकेको छ, पाकेर चाहिँ फुट्दै आफै झर्दै गरेको छ, हेर्नुहोस्।